विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
छिमेकी नै शत्रु, दिदीबहिनीलाई तेजाब हानेर प्रहरीले थाहा नपाओस् भनेर कुरुवा बस्न आफै अस्पताल। रौतहटका दुईजना किशोरीलाई तेजाब हानेको अभियोगमा उनीहरूकै एकजना छिमेकीलाई प्रहरीले पक्राउ गरेको छ। चन्द्रपुर नगरपालिका 6 की 18 वर्षीय सम्झना कुमारी दास र उनकी बहिनी 15 वर्षीय सुस्मिता कुमारीमाथि तेजाब हानेको अभियोगमा छिमेकी रामबाबु पासवानलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। घटनाको 6 दिनपछि प्रहरीले बिरामी कुरुवा बसेका घाइतेका छिमेकी पासवानलाई किर्तिपुर अस्पतालबाट पक्राउ गरेको हो। पक्राउ परेका पासवान पीडितका बुबा जदुलाल दाससँगै अस्पतालमा कुरुवा बस्न काठमाडौँ गएका थिए। प्रहरीले पासवानलाई पक्राउ गरेको बारे केही विवरण सार्वजनिक गरेको छैन, तर पीडित किशोरीका बुबा जादुलालले छिमेकी पासवानलाई प्रहरीले पक्राउ गरेको बताएका छन्। उनलाई प्रहरीले सोमबार काठमाडौँबाट रौतहट ल्याएको हो। गत भदौ 26 गते राति करिब 12 बजे सम्झना र सुस्मिता सुतिरहेको अवस्थामा तेजाब हानिएको थियो। यसरी तेजाब हानेपछि उनीहरूकै उपचार सहयोग गर्न पासवान नै पहिले पीडितको घरमा पुगेका थिए। किर्तिपुर स्थित अस्पतालमा दुवै दिदीबहिनीको उपचार भइरहेको छ। कुरुवा बस्दा पासवानमाथि शङ्का लागेको किशोरीका बुबा जादुलालले बताए। पासवानमाथि अनुसन्धान गरेर कडाभन्दा कडा कारवाही गर्न उनले माग गरेका छन्। ठुली छोरी सम्झनाको अवस्था अझै पनि गम्भीर छ। उनको शरीरको 35% भाग जलेको अस्पतालले जनाएको छ। उनको अनुहार, ढाड, घाँटी र छातीमा गहिरो गरी जलेको छ। बहिनी सुस्मिताको अवस्था भने सामान्य हुँदै गइरहेको छ। हेर्नुहोस् त, छिमेकीको साइनो घाँसेर मुखले राम राम अनि बगलीमा छुरा बोक्ने मानिसहरू प्रशस्तै हुन्छन् हाम्रो समाजमा। त्यसैले यस्ता मानिसहरूलाई समयमै चिन्नु जरुरी छ। तपाईँलाई साना नानीहरूलाई आधा रातमा तेजाब प्रहार गरी अझ प्रहरीले थाहा नपाओस् भन्नका लागि अस्पतालमा कुरुवा बस्न गएका यी अपराधीमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।